Hello everyone, सेवा नमस्ते, welcome back to my channel again. This is me Akriti Mangphang Rai from Bhojpur. तपाईँहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आज पनि आइसक्यो एउटा एनदर एपिसोडमा। सो अहिले चाहिँ हामी ठ्याक्क कहाँ जाँदैछौँ भने पुरा म चाहिँ विदेशदेखि आए जस्तो नि होइन, लगेजहरू बोकेर होइन। अनि हामी चाहिँ अहिले जाँदैछौँ। दिदी, हामी कहाँ जाँदैछौँ भनिदिनु त। माइत मावाला हो त साथीहरू। अब हामी चाहिँ जाँदैछौँ टक्क माइत है। मेरो चाहिँ बिहे बल्ल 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 सकियो अरे, कति लामो बिहे भएको अरे के, बल्ल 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 सकिएर अनि आज चाहिँ हामी भेटघाटको लागि जाँदैछौँ माइत। अनि दुरनको फिरन के केहरू दिदी, दुरनको फिरन भन्ने पनि हुन्छ नि त, हाम्रो चाहिँ हुन्छ, अब अरूको चाहिँ हुन्छ हुँदैन थाहा छैन। अनि त्यो चाहिँ हामीले भिला लानुपर्ने हुन्छ अरे। अनि तलको तलै मासतिरको यता घरपट्टिको घरतिरै माइतपट्टिको माइततिरै खाने भनेर सल्लाह गर्नुभएको थिएछ। अनि त्यो हिजो गरेर पनि अनि आज चाहिँ हामी भेटघाटको लागि जाँदैछौँ। अनि यहाँ दिदी र भदैनी चाहिँ सामान बोकेर जानुहुँदैछ अगाडि, टुई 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 थुम्से बोकेर होइन। कस्तो सुहाएको छ अब यो हराउँदै गएको परम्परा। अगाडि ngich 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 गर्दै हिँड्नु हुँदैछ अरे। अनि म छु। हामी चाहिँ अहिले जङ्गलको बाटो, पहिलेको मूल बाटै बाटो जाँदैछौँ, छिटो पुगिन्छ भनेर। दिदीहरू चाहिँ फर्किनु हुने अरे, अनि त्यही भएर हामी छिटो छिटो जाँदैछौँ। अनि हिमाल र स्टोमी चाहिँ बाइकमा, स्टोमी चाहिँ भन्ज्याङमा गएर बस्दै गर्छ। अनि हिमाल चाहिँ नानीको जन्मदर्ता बनाउन बाँकी छ, अनि बनाएर आउँछ। अनि हामी चाहिँ हिँडेर जाँदैछौँ। अब कम्तीमा पनि 1-1.5 घन्टा चाहिँ लाग्ला हामीलाई। म चाहिँ यो लगेज बोकेर पुरा हिँड्दैछु। अनि हामी चाहिँ आज चाहिँ स्पेसल भेटघाटको लागि मात्रै हो, अनि भोलि फर्किहाल्छौँ साथीहरू। बाजे बोजू सबैजना आउनुभएको छ नि त। अनि अब बाजे बोजूसँग पनि सायद हाम्रो अलिक पछि मात्र भेट हुन्छ होला अब। अनि त्यही भएर हामी चाहिँ जाँदैछौँ। ओहो दाजु नमस्कार, कता पुगेर आउनुभएको?
आशीर्वाद। म काकालाई।
त्यही हो साथीहरू, यहाँ हाम्रो दाजुसँग भेट भयो कि। अनि भोलि मेरो साथीहरू कहाँ पुगिसक्नु भयो। अनि आज बसेर भोलि चाहिँ हामी फेरि फर्किन्छौँ। भोलि आएर सबै कपडाहरू प्याक गर्नुपर्ने छ। अनि अब चाहिँ म नि काठमाडौँ जाँदैछु साथीहरू नानीसँग। अब हामी पनि उतै बस्छौँ। अब नानी पनि 3 वर्षको भइसक्यो नि त। अनि 3 वर्ष चाहिँ हामी नानी र म गाउँमै बसियो। अब चाहिँ हामी नि काठमाडौँ जाँदैछौँ। अब काठमाडौँमा गएर के के गरिन्छ कसो गरिन्छ भन्ने कुराहरू त अब म सायद भिडियोहरू बनाउँछु नि होला। अब समय टाइम कस्तो हुन्छ समयअनुसार चल्नु पर्यो। समयले के भन्छ कसो हुन्छ होइन थाहा छैन। पछिको लाइफ देखिएको छैन, पछि कस्तो हुने हो के हुने हो होइन। अब भएसम्म चाहिँ म हजुरहरूलाई अपडेट गराइहाल्नेछु। सो अहिले चाहिँ हामी पहिले यो बाटो हिँड्थ्यौँ क्या साथीहरू। रमिते भन्ने ठाउँ पुग्न आँट्यो, सायद यसलाई पनि रमिते नै भन्छ कि खै थाहा छैन। पुरा जङ्गल छ कि वरिपरि। हिमालहरू चाहिँ पुग्न आँटिसक्यो होला। हामी चाहिँ यहाँ जाँदैछौँ। सो साथीहरू हेर्दै गर्नु होला है त। आज चाहिँ बाजे बोजू मम्मी बाबा दाजुभाइ आन्टी फुपू सबैसँग भेट हुने। त्यस पछाडि हाम्रो भेट कहिले हुन्छ थाहा छैन। सो हेर्दै गर्नु होला है त।
पुगेर फर्किनु छ।
साथीहरू हामी चाहिँ रमिते भन्ने ठाउँमा पुग्यौँ होइन। अनि दिदीहरू चाहिँ यो बाटो फर्स्ट टाइम अरे। अनि कहाँ कहाँ कसको घर घर लगिँदै हिँड्दैछ भन्नुहुँदैछ। म नि यो बाटो खासै हिँडेको छुइनँ, दुई खेप चाहिँ हिँडेँ।
हाम्रै फर्स्टचोटि जाने रहेछ।
पहिले यो तल तल थियो नि त दिदी बाटो। अहिले चाहिँ हामी यहाँ छौँ शक्ति बाजेहरूको घरमा।
जे ठाउँमा बसेर पनि यो गाउँमा हिँड्दो रहेछु म।
यो शक्ति बाजेहरूको घर हो, यति चाहिँ मलाई थाहा छ। अनि हामी जाँदैछौँ, अझै लाग्छ आधी घन्टा 45 मिनट। मामा होइन बोजू, होइन तपाईँ नै जोत्नुहुन्छ कि गोरु? होइन गोरु जोत्नुहुन्छ कि तपाईँले? ए।
यहाँ हाम्रो बोजूले गोरु जोत्नु हुँदो रहेछ है साथीहरू। बाजे चाहिँ स्कुल। हजुर।
आलु रोप्नु पठायो र के?
ए ए ए
आज आउँदैछौ?
अँ बोजू। ल बस्नु ल गएँ।
ल ल।
आफै गोरु जोत्नु, तर हाम्रो मम्मीले नि पहिले जोत्नुहुन्थ्यो।
म पनि जोत्छु, जोतेरै आलु रोपिन्छु पहिले।
दिदी बहिनी हो नि त, मिल्नु पर्यो नि त दिदी बहिनी, दिदी बहिनी मिल्नु पर्यो नि त। पहिले हाम्रो बाबा विदेशमा हुँदा नि मम्मीले नै सब गर्नुहुन्थ्यो, अलिअलि याद छ। अनि हिँडेँ, अब हिँड्यो ल। हेलो सन्ध्या डार्लिङ, हेलो दिदी।
हजुर।
के बोक्नु भएको छ यहाँ?
मैले रक्सी, रोटी, अचार,
विचार। साथीहरू हामी चाहिँ अब यो ओह्रालोमा छौँ है, खैबाको ओह्रालोमा। पहिले यो बाटो कति हिँडिन्थ्यो बजारहरू जाँदा आउँदा, पछि रोड भएपछि चाहिँ अब गाडीको गाडी बाइकको बाइक हिँड्यो। यो बाटो चाहिँ म कति पछाडि हिँड्दैछु। अब चाहिँ नाक भाँचिने। ऊ तल भन्ज्याङ त्यहाँ त पुग्नुपर्ने हो। भन्ज्याङ स्कुल त देखिएन कि क्या टल्किएर। म यस्तो घाँटी भएको छ कि मलाई टन्सिल हुन्छ, मलाई राम्रोसँग थाहा छ क्या। एभ्रिबडी हामी रोड झऱ्यौँ। को हौ फेरि? तर्सिनु भयो न एक्कासी।
यहाँनिर चुहिएको बेलामा रोडमा देखाएको होइन।
बिचरा सर मिसहरूले पनि हेर्नुहुँदैछ है, आज आएछन् भन्दै हुनुहुन्छ होला। हामी चाहिँ रोड झऱ्यो, अझै भन्ज्याङ पुग्यो है साथीहरू हामी। खैले मात्रै के भयो देमा? सेवा नमस्कार। के गर्नुहुँदैछ?
मेरो बहिनी।
हजुर नमस्कार, धन्यवाद। हस् धन्यवाद। साथीहरू माइती घर आइपुग्यो। सन्ध्या छिरिङ, सविता छिरिङ दिदी, राम राम इष्टमी। लु यिनीहरू त लुगा फेरि हाल्नुपर्छ नानी, यिनीहरू के गर्दै बसेको? अनि सुच खै हजुरको? सुच लाउनुहोस्, हिँड्नुहोस् लु। नाना लु यहाँ सुच लाउनु छिटो। खोइ कोमाहरू छिटो हिँड।
दिदी आशाले पनि आउनु भएको छ।
हो, अनि सुच लाउनु पर्दैन? सुच लगाउँछौ छिटो। ए
पेर्नु भएर भनेर।
मेरो लुगा फेरि मेरो पेन भिजेर।
अनि कति राम्रो गर्नुभएछ त नि। ए ढोकभेट कार्यक्रम। नमस्कार मम्मी।
नमस्ते ढोक्दिया।
लु यो भित्र लगौँ होला है।
एकछिन है लाग्यो। पासपोर्ट हाल्नु त कान्छी।
साथीहरू हाम्रो कोसेली चाहिँ अब भित्र जाँदैछ स्टोर रुममा अरे, मूल चुलामा।
यहाँ पहिला
हाम्रो मूल चुला छ यता चाहिँ साथीहरू, मूल चुला। यो हाँसको अन्डा कि कुखुराको हो मम्मी?
हाँसको त अस्ति 12वटै निकालेन नि।
ए
अब हाम्रो भइहाल्यो क्या यो। त्यो अस्तिको फिर्काउने त्यहाँ ऊ छ नि फेरि आमा ढोग्नु ल सासु ढोग्नु फेरि काकी फर्काउनु भएको छ त्यो एउटा खोपी र ऊ मटिया
हाम्रो भयो।
ऊ त्यो कहाँ छ? हेर
त्यस्तै हुन्छ।
कहिले कहिले
सबै घरको उयो बाँडेर विकासलाई जानुपर्छ है भनेको थिएँ।
आउँछ होला। अचार जति चाहिँ चिहेछ। यो त कान्छीको होला है त्यहाँ।
यो चाहिँ मम्मीलाई दिइदिएको मैले। होइन, यहाँ मेरो सामानहरू थियो। अब म जाँदैछु माथि, खाने कोही छैन अनि ल्याइदिएको अरे।
रोटीहरू चाउचाउ रोटीहरू।
ठुलीहरू कहिले जाने अरे?
हामी पर्सि आन्टी।
राम राम। अनि भर्ना कि छोड्ने?
खै छोड्नु भन्नुहुँदैछ अरे।
अब सबै त निकालेर राख्नु होला अनि।
यो पनि मैले निकालिदिएँ।
सबै दाजुभाइको बाँड्नु पऱ्यो नि त, छ घरलाई।
रोटी त यसरी लिएको छु है लु।
हो त घरको अरे त्यो चाहिँ
छ घरलाई भन्नुभएको थियो अरे हो।
हजुर
छ घर हजुर।
हजुर,
यत्रो रोटीहरू किन बोकी हिँड्नु परेको त?
जाँदा चाहिँ नजाने अरे, नलाने अरे।
जाँदा त एउटा केही नलाने, भोलि त हामी त
त्यो के हो त्यो चाहिँ त्यो अस्तिको हजुर।
यो हाम्रो सासू ढोगाउनु पठाएको थियौँ हो।
ला त्यो त चुहेर सबै लाग्यो।
हुन्छ, केही फरक पर्दैन।
यो मटिएर यो पठाउनु भएको थियो नि त अस्ति।
मासु चाहिँ किन दिएको नि दिदीले?
पठाइदिनु भएको मम्मीले मासु।
ल
फेरि अलिकति होइन
thank you very much, धन्यवाद
धन्यवाद आन्टी अरे।
ल्याइदिनु भएकोमा हामी खाने आभारी छौँ।
हामी बेसी अनि
आउनुपर्छ भन्छ, आगो फुकेकै छैन छोरी चेलीको।
रुकाउनु कि रुकाउनु
लु राम्रो होस् है, शुभै शुभ होस् है।
आन्टीले गर्नु हुँदैछ है साथीहरू हाम्रो चाहिँ। ए यता पनि रहेछ त, यो के हो यो?
माछा
गिल्छ
अनि आज गिल्स आज बसेर जानु नि त दिदीहरू।
अबे मेरो नानी
मैले भनेको त अघि 6 दिन 6 घरमा 6 दिन खाएर 6 दिनपछि फर्किनुपर्छ, यति नै कोसेली लगेर जानुपर्छ है।
हजुर
हामीलाई त बस्नु हुँदैन, घर फर्किनु भनेको छ नि।
हजुर बाजेहरूको सुत्न लु कोसेली खान आउनु आमा,
ए
आउनु। तिमीले पनि कोसेली खानुहुन्न रहेछ, अब म चाहिँ खाने भएँ छोरीले ल्याएको कोसेली, यही कोसेली कति बेला उम्किने हो भनेर अगाडि आएको, अलिकतिले भेटिरहेको
अलिकति आन्टीले कसैले त्यस्तो चाहिँ होइन। रुगा लागिसक्यो चिसो।
खाएको पनि बनाइदियो ल मजाले,
यसो मेरो बिहा सकियो भनेको हाम्रोमा त छ अलिअलि भन्छ।
मिठो छ ल।
ए
सक्यो अरे दिदी,
ल
हामी कोसेली खाइसक्यौँ, अब तपाईँहरू तातेपछि खानु ल।
कफी लिनु हुँदैछ हाम्रो दिदीहरू चाहिँ अब।
फेरि बोजूलाई नकुट्नु है, कोही पछाडिबाट बजाउँदै कति छिटो नि।
हस् आन्टी।
म रोटी ल्याइदिन्छु ल।
यस्तो दुईटै चल्ला खोलेको अरे घरमा आएर हो।
हजुर
कुखुरा खोल्यौ
प्लास्टिकको कपको एक कप काँचो चिनी मुसारमा भएको छ, मसाइसक्यो भरे।
ल रात। ओइ नानी नहल्लाउ, गेम गर्ले खा पिउनु ल,
हल्यो हल्यो पिउनु त पऱ्यो
पिम लु पिम पिम। चियर्स सन्ध्या।
पिम के चिसो पिउने अरे हाँसेछ अरे।
कफी
मान्छे चाहिँ देखिँदैन, कोसँग बोलेको तिमी चाहिँ लुकेर। उल्टो पो हुन्छ त कहिले कहिले लेखाइ मिस्टेक यहाँ होइन।
लिनु त दिदीहरू।
ल्याउँ ल्याउँ बिस्तारै।
दिस्टी
तर रोटी चाहिँ आज कस्तो खालको भयो आन्टी?
ठिक छ ठिक छ, लिनुहोस् त, कति मिठो भयो अहिले नभेटी
दारुले बनाएको त सबै यस्तै खालको मात्र
सबै चुहेर त बेपत्ता छ।
म डेक्चीमा
खानु
डालले पारेर त्यस्तो बिगारेको भनेर।
चम्राको
तपाईँले पनि दादले नै पार्नुभएको?
हजुर।
5 वर्षको नानी बसिहाल्छ नि।
ल साथीहरू अब दिदीहरू चाहिँ जाने भन्नुहुन्छ, त्यही भएर मैले खाजा बनाएर दिएँ हतार हतार।
बस्नुहुन्छ नि यहाँले।
मान्नुहुन्न,
बस्ने हामी बसिरहेको छौँ।
बस्छौँ हामी, बस्ने हामी बस, अब एकछिनमा पनि बस्छौँ।
खानै लाज नमाने।
भनेपछि सन्दुकले चाहिँ देखेको बन्दुकको बारेमा होइन,
हिमालजी पनि आइपुग्नु भयो पेपर बनाएर। मिल्यो नि होइन?
महँगो पर्दो रहेछ।
परोस् न खै।
उसलाई देऊ न,
होइन ज्ञान बहादुर, यो खाँदैन यो।
हजुर,
किन हौ देऊ न,
अह
होइन तल
रक्सी देऊ न। रक्सी
ए रक्सी दिनाको मम्मीलाई। मम्मी यहाँ ज्ञानेर अनि दाजुलाई रक्सी दिनु कसैले रोटी अचार।
त्यहाँनिर अनितलाई
अँ
कहाँ कहाँ चाहिँ छ घर चाहिँ अहिले?
ए त्यो अनितसँगैको ठाउँमा बस्छ भनेर म त छिरेछ काका चाहिँ बाहिर बसेछ।
हामी जानु पर्दैन होइन,
होइन, तलै लग्ने।
वर्षैवर्ष जानु।
अब जानु त सबै घरमा डुलेर बसेर जानु पर्थ्यो अरे नि कति दिन कराउनु हुँदै थियो आन्टीहरूले।
6 दिन भएर जानु अघि हामीलाई आउनु।
हजुर हजुर
ए
हस्।
अरूभन्दा पनि धेरै
रुबिया ज्ञानबहादुर यो चाहिँ
टोपी त ल्याइएन है।
नलजा न तेरो अनुहार।
के लजाउँछस् हौ? मेरो भ्लगमा आउनु पनि लजाउँछस् यता हेर।
अनि
ल दिदी, मेरो दिदी गयो।
सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला भन्न।
ल नलजाइकन खानु है।
यति मात्रै खाँदा चाहिँ हामी मासुहरू भोटिदिनु पर्दैन, मासुहरू
लाज लागेर आधी।
के त
भोटिदिनु पर्दैन दिदीहरूलाई।
बस्नु न, भोटिहाल्छु यहीँमा, चिन्ता नगर्नु न।
अहिले भरे बसमा जानु न त दिदी, फेरि बस चढ्नै नहुने फेरि।
खाउ न, त्यसले लागेको भए पनि खान्छ।
पिङडाँडीसम्म त बसमा, त्यहाँदेखि उता चाहिँ
यहाँदेखि पिङडाँडासम्म हिमालले पुऱ्याइदिन्छ, अनि पिङडाँडादेखि बसमा चढेर जानु।
बस पनि आउँछ कम्ती न हो फेरि।
ए साँच्ची कहाँ छ ऊ सामान?
हँ?
यहाँ छ। मेरा आँखामा तिम्रै छ सब।
मेरो छ पछाडि देऊ न नुन काट्ने।
नेल कटर यहाँ हामीसँग छ हौ।
छ गाडी
यही साथीहरू बोजू लु बाजेसँगै। आन्टी आउनु ल, यो खानु बनाऊ।
बनाउन
भिडियो यहाँ कस्तो राम्रो बनाउँदैछु, सत्य कुरा खाँदैछु साथीहरू।
होइन, सत्य कुरा हो।
म सत्य कुरामा यहाँ खाँदैछु, हेर्नु होला साथीहरू। खाँदा खानु पर्यो अब।
सबै दिदीले त भन्नुहुन्छ नि त, भन्नु मिल्छ नि त। तैँले पनि भन्नु चाहिँ हुन्छ भन्नु चाहिँ
उसको पो बुहारी त झन् म त आफूभन्दा ठुलो मान्छे।
तपाईँले पनि भन्नु, अब त्यही पनि भनिदिनुहोस् न। अनि अब सरोजलाई
पारो बाटोमा भेट्दा त बोलाउनु है, म त फेरि चिन्दिनँ नि।
अर्कै ल्याउँदा यसले त चिलायो हौ।
हुन्छ
त्यहाँ छ अर्को, त्यहीँ छ अर्को।
त्यो होइन हौ, चिलायो ल्याउनु अर्को।
मम्मी कहाँ छ अरे? ल्याइदिनु ल्याइदिनु। हराउनु पर्यो, मर्छु हौ हो त चाहिँ चिलायोस्।
पर्दैन, चिलाउँछ हौ।
मम्मी के गर्नु न त, भोलि बिर्सीको जानुभयो भने फेरि मम्मीसँग होला त।
त्यही त पर्दैन।
ए हेपेको ल ल
ल म त हेपेको सानीको लगिदिनु पऱ्यो भनेर चाहिँ नभन्नु कि।
ल ल ल साथीहरू, अब दिदीहरू चाहिँ जान आँट्नु भयो। हिमालले पुऱ्याइदिने पिङडाँडासम्म, अनि पिङडाँडादेखि गाडीमा।
बिहा गर्न आँटेको छ यसले।
बिहे गर्न आँटेको छु। अब भरे भोलि पर्सि हुन्छ मेरो बिहे। बिहे खान आउनु है गाइजहरू।
म त बिहे भएको होला भनेर कहाँ घर
खोइ म पढाइदिन्छु तेरो अर्कोले। आमामा यो हो नि त, नडराउने मान्छे यस्तो छ, डराएपछि
हो यसले भन्ने हुन्छ, यहाँ दुईटा बरको छ है अरे क्या।
यत्तिकै हो यो रित्तै।
ल त रित्तै फर्काउनु नहुने।
कसैले त्यत्रो एक झोला चाहिँ के हो दानले देख्नु हुँदैछ होइन
आज त बस्नै पर्ने थियो क्या।
त्यही त बस्छ पो त।
आयो।
पक्रिनु
यो चाहिँ छैन के अरे, यसरी ओढ्ने हो कि
यसरी ओढ्ने हो के भन्दै म पनि यो चाहिँ यसरी गरेर बुढाबुढीलाई चाहिँ
अरबिक जस्तो भएर ओढ्नुपर्छ कि
अस्ति उसले रिक्वेस्ट भाइले कस्तो राम्रो बनाउनु भएको थियो, कसरी बनाउनु भयो त्यो?
चिलायो भने यसरी
त्यो त बेरेर
बेरेर त बनाउनु त नि।
बटारेर अनि
अरे
अर्का आफ्नो अर्काको अर्काको फोटोहरू पनि
कहाँ छ त्यति बेला?
राम्रो पो देखियो त।
र त के आँखा लोभे मन पापी भनेको त्यही हो।
त्यही पापी मनलाई आँखामा लोभ लाग्छ अरे, मलाई
अँ हो रहेछ। अँ लोभ लाग्छ
फुटबल जाँदा थियो।
चाहिँ कसैले मन पराएन होला त्यो दिन। अरे बेहुला हो नि त।
त्यसो भने तिमी रोटेर आउँदा के अरे ज्वाइँ लिन आउँछ कि?
यता उता कुरा हुन्छ
रोटेर आउनु ज्वाइँ लिन आउनु
हुन्छ।
अनि ज्वाइँहरू फेरि उता पुऱ्याउनु जाने कहाँ हुँदैछ अरे?
होइन म आइहाल्छु एकैछिनमा कोमा।
इष्टमी चाहिँ फेरि
अलिक अगाडि बस।
ए नि गएछ। ल है त अब बाटोतिर भेट्दा म त चिन्दिनँ, बोल्नु ल।
बहिनीहरू सुन्नु
हुन्छ, म त चिन्छु नि। म त चिन्दिनँ के, मान्छे चिन्दिनँ।
उता मुनि राख्नु न दिदी, मुनि मुनि हो त्यसरी।
हजुर हुन्छ, यहाँ छ
ल है,
ल जानु होला।
पैसा झरेछ हौ, टिप टिप।
ए कस्तो पैसा
कसको
थुक्का यो पैसालाई त यसरी टेक्नुपर्छ अरे। ला मर।
दाजुको होला हौ।
ए हो, यता त ठाउँ है, यो घाँटीमा फिलफिल लाग्ने वाला यस्तो दोकानले बनाऊ।
भयो
लु जानु होला है, बाई बाई। थुम्से बोकेर होइन। मेरो बहिनी चाहिँ यता छिन् साथीहरू।
दिन्छ है।
अनि हामी चाहिँ होइन साथीहरू, अब भन्ज्याङमा उता जाँदैछौँ। मान्छेहरूले चाहिँ हेर्नुहुँदैछ हामीलाई कतिले, अनि चाहिँ के के भन्छ क्या, कहाँ गएको अरे।
खोइ को नि त
अनि
लप्पा परेको होइन, मागेर बिहारेको।
लप पर्दाखेरि हामी डुलेको ठाउँ हिँड न अरे क्या, मलाई चाहिँ थाहा छैन। अघि सविता दिदी होइन, अनि बिहे गर्दा चाहिँ कुन यो बाटो जानुभयो, कसरी जानुभयो भन्छ।
है, हामी कसरी हिँडेर गएको कि बाइकमा गएको मलाई नि थाहा छैन।
बाइकमा नि।
बाइकमै गएको र हामी?
अनि
होइन, मलाई कसम याद छैन भन्नु त कता थियो
बाइकमा हो।
साथीहरू। म त त्यस्तो कपडा लगाएको छु कि अनि यस्तो नदेखाउँदै यहाँ हामी चाहिँ जाँदैछौँ परतिर परतिर।
एउटा बियर खाउँ न।
अनि यहाँ हामी चाहिँ अब यो वर्षको घोडामा चढेको अरे क्या, यो वर्षको अन्तिम हाम्रो माइती चाहिँ यहीँ हो, यही हो।
अस्ति आमा टक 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 आएको क्या, यहीँ हो। यो वर्ष होइन, अब कति वर्ष पो हुन्छ।
अनि हामी चाहिँ यता भन्ज्याङतिर जाँदैछौँ क्या।
यो देमा को हुनुहुन्छ? नमस्कार गरौँ।
अघि गरिसकेको मैले। हामी चाहिँ यता पसलतिर छौँ।
बाबा ड्याड हुनुहुँदो रहेछ होइन, ड्याड।
जस्मिन नै परेछ त,
जस्मिनलाई बोलाउनु
जस्मिन र निशा नै परेछ त।
बोलाउनु
हेलो एभ्रिबडी।
बोलाउनु त स्कुल
अहिले स्टोर मिठो भने स्कुलमा नजाने कि सर मिसहरू हुनुहुन्छ?
जाउँ न, यत्रो स्कुल बोलाउन जस्मिन उनीहरूलाई।
स्कुल जाने बहिनीहरूको काम।
ऊ त डाँडामा बोलाउन के रहेछ त्यहाँ चाहिँ।
हामी चाहिँ स्कुलतिर जाँदैछौँ है साथी।
आउनु बुनु, जाउँ
जाऊँ परतिर स्कुलतिर। ल
आएर किन्नुहोस् न।
हामी जाँदैछौँ साथीहरू।
यहाँ राखेको थियौँ हामीले गाडी। यो बाटो गएको नि कान्छी, म तिमी वाचुङ गएको होइन, बिर्स्यौ?
यहाँ
अनि म चाहिँ ऊ त्यहीँ पुगेको राम राम आँगनमै।
आँट चाहिँ भएकै हो कि
अनि त्यहाँबाट नि हिँड्दै नै आएको हो। आमामा दाजुहरू यहाँ हुनुहुन्थ्यो रहेछ।
हाम्रो लभ स्टोरी सुरु हुँदैछ है साथीहरू।
ल होइन माग्यो हो भाइ
बल भलिबल खेल्दै जस्तो छ, जाऊँ न हामी पनि।
बाइबल। अहिले ऊ छोरी उठ्छ अरे, बाबालाई भन त, बोलाएर भन,
उठ्दैन जाउँले चाहिँ। बाबा स्टम्प पनि हेर्दै गर्नु एकछिन।
हेरिहाल्नुहुन्छ नि।
ओ यस्तो लगाएर जानु हुँदैन अरे नि त, मार्छन् होला। ल साथीहरू हामी स्कुलतिर जाँदैछौँ होइन, भलिबल खेल्दो रहेछ, एकछिन गएर हामी पनि खेलौँ कस्तो हुन्छ।
यहाँबाट आयौँ होइन, सुन है, यहाँबाट हामी आयौँ होइन रुम खोजेर, सरोज सुरज र म। उसको मम्मीले मासु भात पकाएर दिनुभयो, अहिले मेरो सासु आमाले होइन त्यति खाइयो सुत्यो। बाजे नमस्कार।
बाजे नमस्कार।
हजुर यहाँ स्कुलमा पो बाजे।
हामी कतिखेर आउनु भन्छ? अघि नै आएको बाजे आउनु चाहिँ स्कुल हिँडेको एकछिन।
ए म त सुनिनँ पो बाजे।
सन्चै हुनुहुन्छ बाजे? ए हामी चाहिँ एकछिन स्कुल हिँडेको। तर यहाँ सर म्याम हुनुहुन्छ भने चाहिँ अलिकति कस्तो लाग्छ, किनभनेदेखि म पनि यहाँको एकजनाको वान अफ
के र खतम स्टुडेन्ट हो नि त होइन?
वान अफ ट्यालेन्ट स्टुडेन्ट थिएँ म होइन।
को हुनुहुन्छ उहाँ चाहिँ?
तर अहिले यहाँ धेरै मान्छेहरू हुनुहुन्छ।
कालो लगाउनु त को हुनुहुन्छ?
अरे क्या लास्टमा आएर चाहिँ भलिबल प्र्याक्टिस हुँदो रहेछ।
यो चाहिँ के मञ्च
यो हो, यो भीम मामा खस्नुभएको अनि भीम मामाको नाममा बाजे बोजूले गरिदिनु भएको। अब हामी पनि एकछिन बल खेल्छौँ यहाँ साथीहरू। म पढेको स्कुल
को?
रुकेशको बहिनी, पल्लो छेउको रुकेशको बहिनी।
ए मेरो त के अरे भतिजी भन्नु त।
सक्दिनँ।
ल खेलौँ एकछिन, आएपछि खेल्नै पर्यो।
हेर्न हामी यस्तो गएर ल म त सिधै।
गुड।
ल साथीहरू हामी चाहिँ अब सबैजना गफ गर्दैछौँ। भोलिदेखि हामी सबैजना छुट्दैछौँ।
कान्छ एउटा कपी छ भिडियोमा।
फुपू, भाइ, बोजू, हिमाल, नानी चाहिँ अलिक सन्चो छैन मेरो छोरीलाई।
बेनालाई
अहिले भमिट आयो भने भन्नुहोस् है, भोलि हस्पिटल जानुपर्छ। हस् हामी गफसप गर्दैछौँ साथीहरू।
हुन्छ अहिले भइरहेको
अब बाजे र बोजूको परेको
हाम्रो कान्छाले गर्नुहुन्छ नि।
हेलो एभ्रिबडी। खोइ बाजे, हाम्रो बाजे चाहिँ अब फेरि खावा जान लाग्नुभयो साथीहरू। बाजेसँगको हाम्रो यसपालिको भेट यति नै होला। हामी फेरि छिट्टै भेट्नेछौँ भन्ने आशाका साथ बसिरहेछौँ।
खामिन्छ दुईजना मात्रै हो नि त, बाजे मात्रै पनि अट्ठाउनु सक्छ नि।
हेलो हेलो एभ्रिबडी साथीहरू, अहिले चाहिँ हामी हस्पिटल जाँदैछौँ है। भाइसँग चाहिँ म छु, बाबा पनि बिरामी हुनुहुन्छ अनि आज फेरि बोलाउनु भएको रहेछ हिजो गएर। बाबा पनि पाउनुभएको छ चिसोले। बाउ छोरी ससुरा बाबा चाहिँ त्यहाँ चाहिँ यहाँ छ ससुरा। साथीहरू, हामी चाहिँ यहीँ झऱ्यौँ। ए धुलो खाइयो।
वाउ, बिस्तारै भन्नु।
खुट्टा निकाल्छ फेरि।
चेप्छ नि त त्यहाँ। यहाँ उठाउनु ल मलाई। नसुत्नु ल, किन सुत्नु?
कोक्रो पो हो त नानी, यो त कोक्रो पो हो त, सुत्नु पो पर्छ त।
दुख्छ ए हुन्छ, बिस्तारै आउनु बाहिर।
लु सुत त्यहाँ, खै बोर्की यहाँको। यहाँ सिरानी लाउनु पर्दैन थियो, सिरानी लगाइदिनु न।
अड्ने भयो त। भोलि गाडीमा जानेहरू छ अरे कि बसमा जाने?
कति केजी रहेछिन् छोरी? उता उता यसरी होइन हौ, के गरेको? बिचमा लाउनु न।
अलिक बिचमा बस, बिचमा अलिक बिचमा।
हो त्यहाँ बस ल। कति केजी रहेछ?
13 केजी नहाल्यो नि छोरी,
ए त्यसो त छ नि, यो ठिकै होला त, 13 केजी मात्रै छ हाम्रो छोरी।
13 केजी देखायो।
आहा नानी आहा छोरू, यो चेक यो नगर्नु है, यत्तिकै राखिराख्नुहोस्।
हजुर भन्नु न। हाइट चाहिँ कसरी नाप्ने हौ छोरीको?
त्यो
सन्डेबाट स्कुल सुरुमा त उसलाई अनौठो लाग्दो होला, कोही चिनेको हुँदैन।
हेलो एभ्रीबडी, अब चाहिँ हामी घर फर्किँदैछौँ है। हस्पिटलदेखि खाजासाजा खाइयो। नानी बाबा हिँड्नुहुन्छ घरको छेउमा, म र भाइ चाहिँ बसेको छौँ। अब हामी भन्ज्याङ जान्छौँ, भन्ज्याङमा खाना खाएर फेरि घर जान्छौँ। घरमा धेरै सामानहरू प्याकिङ गर्नुपर्ने छ। अनि भोलि चाहिँ काठमाडौँ सिँगी साथीहरू।
भुइँढारी यस्तो हो।
अर्को
खोइ म पनि
कोमा
फेरि पनि
दृष्टि पनि आऊ।
पर्दैन कि यो पैसा पर्दैन कि अर्को हात थोक्नुपर्छ के?
अर्को अर्को खोइ, अर्को हात खोइ
ल थोक्नु।
ल।
दृष्टि यो बहिनी बाई गर्न आउने ए छोरीलाई।
पैसा पर्दैन भनेर कोमालाई हामीसँग छ भन त।
लु जाउँ ल, ल अब जान्छौँ है।
ल ल छिटो
ल फुपू गयौँ है।
त्यो नानीको हात पऱ्यो।
कोपाले थोकिदिनु न, कोपाले पनि
खै त।
यो पैसा पर्दैन भाउजू राख्नु।
ल ल ल ल ल ल बस्नु तपाईँ।
ल फुपू गयौँ हामी, तपाईँहरू पनि बिस्तारै जानु भोलि।
ल जानु राम्रोसँग, गाडी चलाउनु चाहिँ बिस्तारै जानु, बिस्तारै।
के के सामानहरू घरलाई
त्यो गाडीको पछाडि पछाडि हिँड्नु।
हुन्छ।
होइन भने
बाबा।
लु गयौँ ल हामी, बस्नु है सबैजना। बस्नु है सबैजना।
हेलो,
अनि चल, च्यातिसकेछ झोला त, झोला त च्यातिसकेछ त। त्यहाँ होस् न, म हातमै बसेर च्यात्नु पुरै।
के गर्नु अरू हेर।